नमस्ते, कोनिचिवा। आज हामी मिन्ना नो निहोङ्गो लेसन 2 को वर्ड मिनिङ हेर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरुमा छ कोरे। कोरे भनेको यो। कोरे, कोरे भनेको यो। कुनै पनि आफूसँगै भएको वस्तुलाई देखाउनु पर्दा कोरे भनेर भनिन्छ। सोरे, सोरे भनेको त्यो। सोरे, सोरे भनेको त्यो। आफू नजिकैको वस्तुलाई देखाउनु पर्दा सोरे भनेर भनिन्छ। आरे, आरे भनेको उ त्यो। आरे, आरे भनेको उ त्यो। आफूभन्दा टाढाको वस्तु देखाउनु पर्दा आरे भनेर भनिन्छ। कोनो, कोनो भनेको कोरे जस्तै कोनो भनेको यो। आफूसँगै भएको वस्तु देखाउनु पर्दा कोनोको प्रयोग गरिन्छ। सोनो भनेको त्यो। आफू नजिकैको वस्तुलाई देखाउनु पर्दा सोनोको प्रयोग गरिन्छ। आनो, आनो भनेको उ त्यो। आफूभन्दा टाढाको वस्तुलाई देखाउनु पर्दा आनोको प्रयोग गरिन्छ। कोरे, सोरे, आरे र कोनो, सोनो, आनोमा कोरे, सोरे, आरे पछि पार्टिकल आएर वस्तु आउँछ भने कोनो, सोनो, आनोको पछाडि सिधै वस्तु भएर आउँछ। अनि त्यसपछि छ होन। होन भनेको पुस्तक। होन, होन भनेको पुस्तक। बुकलाई होन भनेर भनिन्छ। जिस्यो, जिस्यो भनेको शब्दकोश। जिस्यो, जिस्यो भनेको शब्दकोश। डिक्सनरीलाई जिस्यो भनेर भनिन्छ। जासी, जासी भनेको पत्रिका। जासी, जासी भनेको पत्रिका। म्यागजिनलाई जासी भनेर भनिन्छ। सिनबुन, सिनबुन भनेको समाचारपत्र। सिनबुन, सिनबुन भनेको समाचारपत्र। न्युज पेपरलाई सिनबुन भनेर भनिन्छ। नोतो, नोतो भनेको नोटबुक। नोतो, नोतो भनेको नोटबुक। नोटबुकलाई नोतो भनेर भनिन्छ। तेच्यो, तेच्यो भनेको पकेट नोटबुक। तेच्यो, तेच्यो भनेको पकेट नोटबुक। पकेट नोटबुकलाई तेच्यो भनेर भनिन्छ। मेइसी, मेइसी भनेको व्यापार कार्ड। मेइसी, मेइसी भनेको व्यापार कार्ड। बिजनेस कार्डलाई मेइसी भनेर भनिन्छ। कादो, कादो भनेको कार्ड। कादो, कादो भनेको कार्ड। कार्डलाई कादो भनेर भनिन्छ। धेरै हुन कादो, धेरै हुन कादो भनेको टेलिफोन कार्ड। धेरै हुन कादो, धेरै हुन कादो भनेको टेलिफोन कार्ड। टेलिफोन कार्डलाई धेरै हुन कादो भनेर भनिन्छ। गिन्कोइन, गिन्कोइन भनेको बैंक कर्मचारी। गिन्कोइन, गिन्कोइन भनेको बैंक कर्मचारी। ब्याङ्क इम्प्लोइलाई गिन्कोइन भनेर भनिन्छ। एनपिचु, एनपिचु भनेको सिसा कलम। एनपिचु, एनपिचु भनेको सिसा कलम। पेन्सिल सिसा कलमलाई एनपिचु भनेर भनिन्छ। बोरुपेन, बोरुपेन भनेको बलपेन। बोरुपेन, बोरुपेन भनेको बलपेन कलम। बलपेन कलमलाई बोरुपेन भनेर भनिन्छ। स्यापु पेन्सिलु, स्यापु पेन्सिलु भनेको मेकानिकल पेन्सिल। स्यापु पेन्सिलु, स्यापु पेन्सिलु भनेको मेकानिकल पेन्सिल। मेकानिकल पेन्सिललाई स्यापु पेन्सिलु भनेर भनिन्छ। खागी, खागी भनेको साँचो। खागी, खागी भनेको कुन्जी साँचो। कीलाई खागी भनेर भनिन्छ। तोकेइ, तोकेइ भनेको घडी। तोकेइ, तोकेइ भनेको घडी। तोकेइ, तोकेइ भनेको घडी। खासा, खासा भनेको छाता। खासा, खासा भनेको छाता। अम्ब्रेलालाई खासा भनेर भनिन्छ। खाबान, खाबान भनेको झोला। खाबान, खाबान भनेको झोला। झोला ब्रिफकेसलाई खाबान भनेर भनिन्छ। टेपु, टेपु भनेको टेप। टेपु, टेपु भनेको क्यासेट टेप। क्यासेट टेपलाई टेपु भनेर भनिन्छ। टेपु रेकोदा, टेपु रेकोदा भनेको टेप रेकर्डर। टेपु रेकोदा, टेपु रेकोदा भनेको टेप रेकर्डर। टेप रेकर्डरलाई टेपु रेकोदा भनेर भनिन्छ। तेरेबी, तेरेबी भनेको टेलिभिजन। तेरेबी, तेरेबी भनेको टेलिभिजन। टेलिभिजनलाई तेरेबी भनेर भनिन्छ। राजिओ, राजिओ भनेको रेडियो।
राजियो, राजियो भनेको रेडियो। रेडियोलाई राजियो भनेर भनिन्छ। कामेरा, कामेरा भनेको क्यामेरा। कामेरा, कामेरा भनेको क्यामेरा। क्यामेरालाई कामेरा भनेर भनिन्छ। कम्प्युटा, कम्प्युटा भनेको कम्प्युटर। कम्प्युटा, कम्प्युटा भनेको कम्प्युटर। कम्प्युटरलाई कम्प्युटा भनेर भनिन्छ। जिदौस्या, जिदौस्या भनेको गाडी कार। जिदौस्या, जिदौस्या भनेको गाडी कार। अटोमोबाइल कारलाई जिदौस्या भनेर भनिन्छ। चुकुए, चुकुए भनेको डेस्क। चुकुए, चुकुए भनेको डेस्क। डेस्कलाई चुकुए भनेर भनिन्छ। इसु, इसु भनेको कुर्सी। इसु, इसु भनेको कुर्सी। चेयरलाई इसु भनेर भनिन्छ। च्याउको रेतो, च्याउको रेतो भनेको चक्लेट। च्याउको रेतो, च्याउको रेतो भनेको चक्लेट। चक्लेटलाई च्याउको रेतो भनेर भनिन्छ। कोही, कोही भनेको कफी। कोही, कोही भनेको कफी। कफीलाई कोही भनेर भनिन्छ। एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। इङ्ग्लिस ल्याङ्ग्वेजलाई एइगो भनेर भनिन्छ। निहोङ्गो, निहोङ्गो भनेको जापानी भाषा। निहोङ्गो, निहोङ्गो भनेको जापानी भाषा। जापानिज ल्याङ्ग्वेजलाई निहोङ्गो भनेर भनिन्छ। गो, गो भनेको भाषा। गो, गो भनेको ल्याङ्ग्वेज। जस्तो एइगो भनेको अङ्ग्रेजी भाषा, निहोङ्गो भनेको जापानी भाषा। जस्तै अरू कन्ट्रीको नामको पछाडि गो आयो भने त्यो देशको भाषा भनेर भनिन्छ। जस्तो नेपारू भनेको नेपाल, नेपारू गो भनेको नेपाली भाषा। नान, नान भनेको के। नान, नान भनेको के। के भन्दा नान भनेर भनिन्छ। के भनेर प्रश्न गर्दा नान भनेर भनिन्छ। सो, सो भनेको त्यसो भए। हामी अङ्ग्रेजीमा सो भन्छ, जापानिजमा सो भनेर भनिन्छ। सो भनेको त्यसो भए। चिगाइमास, गलत कुरा गलत हो। कुनै पनि कुरा गलत हो भनेर भन्नुपर्दा चिगाइमास भनेर भनिन्छ। चिगाइमास, गलत कुरा गलत हो। कुनै मिस्टेक भएको कुरा भन्नुपर्दा, यो मिस्टेक छ भनेर भन्नुपर्दा चिगाइमास भनेर भनिन्छ। सो देशका, ए त्यसो पो। सो देशका, ए त्यसो पो। सो देशका भनेको ए त्यसो हो र, ए त्यसो पो भनेर भन्नुपर्दा सो देशकाको प्रयोग गरिन्छ। आनौ, आनौ भनेको कुनै पनि कुरा हिचकिचाहट देखाउनु पर्दा आनौ भनेर भनिन्छ। हामी नेपालीमा भनेर भनेको जस्तो जापानिज भाषामा आनौ भनेर भनिन्छ। दौजो, दौजो भनेको कसैलाई केही दिँदा दिनुहोस् भनेर भन्नुपर्दा दौजो भनेर भनिन्छ। दौजो भनेको कसैलाई केही दिँदा दिनुहोस् भनेर भन्नुपर्दा दौजो भनेर भनिन्छ। दोमो, दोमो भनेको धन्यवाद। दोमो, दोमो भनेको thanks, thanks भन्नुपर्दा दोमो भनेर भनिन्छ। आरिगातो, आरिगातो भनेको पनि धन्यवाद। आरिगातो, आरिगातो भनेको पनि धन्यवाद। Thank you भन्दा आरिगातो भनेर भनिन्छ। Thanks मात्र भन्नुपर्दा दोमो भनेर भन्न सकियो भने आरिगातो भनेको thank you भनेर भन्न सकियो। अनि त्यसपछि यो दुईटैलाई जोडेर दोमो आरिगातो गोजाइमास भनेको धेरै धेरै धन्यवाद। एकदम पोलाइटली भन्नुपर्दा दोमो आरिगातो गोजाइमास, धेरै धेरै धन्यवाद। Thank you very much भन्नुपर्दा दोमो आरिगातो गोजाइमास भनेर भनिन्छ। कोरेकारा ओसेवानी नारिमास, कोरेकारा ओसेवानी नारिमास, म तपाईँको सहयोगको अपेक्षा गर्दछु। तपाईँले एकचोटि कुनै सहयोग पाइसकेपछि नजिकै भएको व्यक्तिलाई म तपाईँको सहयोगको अपेक्षा आगामी दिनमा पनि चाहन्छु भनेर भन्नुपर्दा कोरेकारा ओसेवानी नारिमास भनेर भनिन्छ। अनि कोचिराकोसो एउरेसिकु, म तपाईँलाई भेटेर खुसी छु। कोचिराकोसो एउरेसिकु, कसैसँग भेटिसकेपछि म तपाईँलाई भेटेर खुसी छु भन्नुपर्दा कोचिराकोसो एउरेसिकु भनेर भनिन्छ। लेसन 2 को अटो मिनिङ सकियो। भिडियो कस्तो लाग्यो? कृपया भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी लेसन 3 को वर्ड मिनिङको भिडियोमा भेट्नेछौँ।